हाम्रो जीवन ऊर्जा, जीवनधारा दुई प्रकारले बग्न सक्छ। आफूभित्रको, हामीभित्रको, हामी प्रत्येकभित्रको जीवनको ऊर्जा जब बाहिरतिर बग्न थाल्छ, बाहिर बग्ने प्रवाह, त्यहाँबाट कुरुक्षेत्र जन्मिन्छ। जब जीवन ऊर्जा आफूभित्र बग्न थाल्छ, भित्र फर्किन थाल्छ, त्यहाँबाट धर्मक्षेत्र जन्मिन्छ। श्रीमद् भगवद् गीताको पहिलो श्लोक धृतराष्ट्रले सञ्जयलाई प्रश्न गरेको, धर्मक्षेत्रे कुरुक्षेत्रे मम वेता युत्सव। धर्मक्षेत्रमा के भइरहेछ, कुरुक्षेत्रमा के भइरहेछ भनेर जुन सोधे, त्यसको असली अर्थ तिम्रो जीवन ऊर्जा बाहिरतिर फर्किरहेको छ भने त्यो कर्म बन्छ, त्यो कुरुक्षेत्र हो, त्यो कर्मको क्षेत्र हो। त्यो कुरु भनेको गर्ने क्षेत्र, केही गर्ने क्षेत्र हो त्यो। कुरुक्षेत्र भनेको ठाउँको नाम होइन, कुरुक्षेत्र भनेको जीवनको ऊर्जा कसरी बगिरहेको छ त्यसको नाम हो। धर्मक्षेत्र पनि त्यही हो। र कुरुक्षेत्र भन्नुभन्दा पहिले धर्मक्षेत्रको शब्द, धर्मक्षेत्र शब्द उच्चारण गरेर धृतराष्ट्रले सोध्छन्। कारण के हो भने धर्मक्षेत्र नभइकन कुरुक्षेत्र हुँदैन। धर्मक्षेत्र के हो त? म भित्रको जीवन ऊर्जा बाहिर बग्न छाड्यो, केही बेरको लागि पनि आफूतिर फर्किन थाल्यो जीवन ऊर्जा भने त्यहाँ आफूभित्रको धर्मक्षेत्र खुल्न थाल्छ, मलाई याद आउन थाल्छ, म भित्र पनि यस्तो रहेछ भनेर आफ्नो बारेमा याद आउन थाल्छ। अहिले हाम्रो जीवन ऊर्जा कुरुक्षेत्र मात्रै बनिरहेको छ, त्यसकारणले जीवनको महाभारत चलेको चलै छ। महाभारत के हो? यिनै दुःख सुखका कथाहरू। दुःख कौरव हुन्, सुख पाण्डव हुन्। यिनी चलिरहेका छन् र चलि नै रहन्छन्, यसै गरी चलिरहन्छन्। ध्यान दिनुहोस्, एक जन्म होइन, हजार जन्मसम्म पनि हामीले अहिले जे गरिरहेका छौँ त्यही नै गरिराख्यौँ भने दुःख र सुखमा हामी घरि आत्तिने र घरि मात्तिने गरिरहन्छौँ, त्यहाँबाट बाहिर निस्किने कुनै उपाय नै छैन। अहिलेसम्म हामीले जे गरिरहेका छौँ त्यही मात्रै गरिराख्ने हो भने अहिलेसम्म जे भइरहेको छ त्यही मात्रै हुन्छ। त्यही नै गर्ने अनि परिणाम चाहिँ फरक आओस् भन्ने कसरी आउँछ? परिणाम फरक आउँदैन। आजसम्म मैले जे गरिरहेको छु, जसरी गरिरहेको छु, त्यही त्यसरी नै गरिराख्ने भने आजसम्म जति दुखी छु भविष्यमा पनि त्यति नै दुखी भइरहन्छु, अझ बढी दुखी हुन्छु, किनभने उमेरले च्याप्दै जान्छ, गर्न सकिनँ भन्ने भाव बढ्दै जान्छ, जीवन खेरा गएछ मेरो भन्ने भाव बढ्दै जान्छ, हैत्तेरिका आजसम्म त मैले के गरेछु र भन्ने भाव बढ्छ, शरीर पनि कमजोर हुन्छ बिस्तारै। शरीर मात्रै कमजोर भए त हुन्थ्यो नि, शरीर एक कमजोर भयो भने त्यसले मनलाई 5 कमजोर बनाउँछ, 5 गुणा बढी मनमा असर गर्छ शरीरले। त्यसकारणले अब धर्मक्षेत्रतिर हामी फर्किनुपर्छ। आफ्नो धर्मक्षेत्रभित्र, आफ्नो धर्मक्षेत्रमा फर्कियो भने त्यहाँ सबै छ फेरि। र यो धर्मक्षेत्रतिर फर्किने जति पनि विधिहरू छन् ती सबै विधिहरूलाई हाम्रा ऋषिहरूले ध्यान भने। पूजा त्यो पनि ध्यानको एउटा अभ्यास हो, प्रार्थना ध्यानको एउटा अभ्यास हो, तीर्थाटन ध्यानको अभ्यास हो, व्रत उपवास ध्यानका अभ्यासहरू हुन्, अनुष्ठानहरू ध्यानका अभ्यास हुन्। यी सबैको अन्तिम उपलब्धि हो मलाई ध्यान लागोस्। ध्यान दिनुहोला, पूजा हामी गर्छौँ नि, हामी भन्ठान्छौँ कि पूजा गर्नु मात्रै पूजा हो, होइन। शास्त्रहरूमा के लेखेको छ भने पूजापछि प्रार्थना गर्नु भनेर लेखिएको छ, पूजापछि प्रार्थना गर्नु भनेर लेखिएको छ। र प्रार्थना शब्दको अर्थ खोज्यौँ हामीले धर्मशास्त्रमा भने हामी ताजुब हुन्छौँ। प्रार्थना भनेको मुखले केही बोल्ने होइन, त्यो त स्तुति हो। मैले केही भटभटाएँ, केही संस्कृतका श्लोकहरू गुनगुनाएँ, त्यो त स्तुति हो, प्रार्थना होइन। प्रार्थना के हो?
पूजा के हो? पूजा मैले जे पनि गरिरहेको छु, मसँग भएको सबै मैले चढाएँ भन्ने भाव हो। त्यही भएर हामी पूजामा घरि अक्षता चढाउँछौँ, घरि चन्दन चढाउँछौँ, घरि धूप दीप फल नैवेद्य इत्यादि चढाउँछौँ। मैले मसँग भएको सबै चढाएँ, मसँग भएको सबै चढाएँ भने मेरो मनभित्र भएको नकारात्मक र सकारात्मक दुइटै कुरो चढाउनु पर्यो कि परेन? कसरी पूजा हुन्छ नत्र? मन चाहिँ पुरानै राख्ने, ईश्वरलाई नरिवल चाहिँ चढाउने, यो फटाहा मान्छे हो, यो असली मान्छे होइन। असली मान्छेले त नरिवल धूप दीप चढाउँदाखेरि मन पनि चढाइदिन्छ। ल लैजाऊ, तिम्रो मन हो, लैजाऊ न, तिमीले जस्तो दिएको थियौ त्यस्तै मैले चढाइदिएँ। अब जसको मन चढ्यो, जसले ठिकसँग पूजा गर्यो, के यो व्यक्तिको मन अशान्त हुन सक्ला? त्यो त बहाना थियो कि बाहिरबाट केही चढाउँदै प्रारम्भ गर र बिस्तारै आफूलाई चढाइदियो ईश्वरको चरणमा। आँखा बन्द गरेर सिधै ध्यान गर्न सक्दैनौ, ठिक छ, बाहिर मूर्तिको ईश्वरमा चढाइदेऊ, केही न केही बहाना प्रयोग गर, बहानाबाट प्रारम्भ गर, सिधै गर्न सक्दैनौ। यी बहानाहरू कस्ता हुन् भने हामीले बच्चा बच्चीलाई सिधै क लेख्न सिकाउन सक्दैनौँ। क माने कलम भन्नै पर्छ। कलम देखेपछि बल्ल क भन्ने बुझ्छ बच्चोले। पहिले पहिले गणेशलाई देखाएर हामी ग भन्थ्यौँ, हिजो आज गधालाई देखाएर ग भन्छौँ, अलिक फरक भएको छ। तर पनि बच्चा बच्चीलाई त्यसै गरी चिनाउनुपर्छ। सिधै प्रत्यक्ष चिन्न सक्दैन, प्रत्यक्ष ध्यान गर्न सक्दैन भनेर पूजा अनुष्ठान अर्चना इत्यादिका विधिहरू बनाइएका हुन्। यी सबै विधिहरूको अन्तिम उपलब्धि हो कि मलाई ध्यान लागोस्। तर कस्तो भयो भने हामी अरू सबै त गर्छौँ, ध्यान चाहिँ गर्दैनौँ। अरू सबै हामी गर्छौँ, ध्यान चाहिँ गर्दैनौँ। यसको अर्थ खाना खुब पकाउँछौँ, खाना चाहिँ कहिले पनि खान्नौँ। पूजा गर्छौँ, ध्यान गर्दैनौँ। व्रत उपवास गर्छौँ, ध्यान गर्दैनौँ। हेर्नुहोस् त कसरी छोड्यौँ हामीले। जबकि ऋषिहरूले बडो स्पष्टताका साथ भनेका छन्, पूजापछि प्रार्थना गर्नु, र प्रार्थना शब्दको अर्थ हुन्छ शून्य मन। जब मनमा केही पनि विचार चल्दैनन् त्यसलाई प्रार्थना भनिन्छ। प्रार्थना भनेको थोत्रा श्लोकहरू मुखले सुगाले चाहिँ बडबडाउनु होइन, त्यो त कम्प्युटरले राम्रो गर्छ त मान्छेले भन्दा। त्यो स्तुति हो, स्तुतिले पनि मलाई ध्यानमा पुर्याउनुपर्छ। तर श्लोक पढ्ने पनि तरिका हुन्छन्, पाठ गर्ने पनि शैली हुन्छ, तरिका हुन्छ, त्यो पनि हामीले सिकेनौँ। श्लोकले, पाठले, स्तुतिले पनि हामीलाई बिस्तारै बिस्तारै ध्यानसम्म पुर्याउन सक्थ्यो, सकेन। के भयो? पुरै मान्नुहोस् कि विश्वविद्यालयहरू बन्द भए, क्याम्पसहरू बन्द भए, माध्यमिक विद्यालयहरू पनि बन्द भए, मात्र शिशु कक्षा चलिरहेका छन् संसारभरि अहिले। पूजा इत्यादि, पुराण इत्यादि शिशु कक्षा हुन्। बडो राम्रो हो। शिशु कक्षा नपढिकन अगाडि पढ्न पाइँदैन। तर कोही मान्छे जिन्दगीभर शिशु कक्षामा मात्रै बसिरहन्छ भने उसलाई के भन्ने? उसलाई बुद्धिमान भन्ने कि मूर्ख भन्ने? के भन्ने? र अहिले बिस्तारै योगले संसारभरि नयाँ गति पाउँदैछ। राम्रो छ, अत्यन्तै राम्रो छ। तर हामी योग चाहिँ गर्छौँ, योगाभ्यास चाहिँ गर्छौँ, ध्यान चाहिँ फेरि गर्दैनौँ। योगाभ्यासको उपलब्धि पनि ध्यानको उपलब्धि हो। अन्तिम मन्जिल ध्यान हो। ध्यान भयो कि सबै कुरा पूर्णतामा पुगे, ध्यान भएन केही पनि कुरा पूर्णतामा भएनन्। पूजा भनेको आफूले चढाउनु, हामी योगाभ्यास गर्छौँ नि, त्यो पनि पूजा हो। मैले मेरो पुरानो रोग चढाइदिएँ, अब मेरो आलस्य चढाएँ, मेरा मनका चिन्ता इत्यादि ईश्वरलाई चढाएँ। बाहिरको नरिवल चढाउनुभन्दा त मनको चिन्ता चढाउनु त हजारौँ गुणा ठुलो होला त। सबै चढाउन थालेँ मैले। अब योगमा हामी के गर्छौँ? योगको अग्नि बाल्छौँ। योगासनको अग्नि बालेर भयभरका शरीरका समस्याहरू ईश्वरलाई चढाइदिन्छौँ। हेर्नुहोस् त, ईश्वर त्यो पनि लिन तयार छ। त्यसपछि प्राणायामको अग्नि बालेर मनका समस्याहरू हामी ईश्वरलाई चढाउँछौँ। हेर्नु कति ठुलो यज्ञ गर्छौँ हामी हरेक दिन, कति ठुलो यज्ञ गर्छौँ। धेरैजना मिलेर सामूहिक उद्देश्यको लागि निस्वार्थ भावले जे पनि गरिन्छ त्यसैलाई यज्ञ भन्छ धर्मशास्त्रले। धेरैजना मिलेर सामूहिक उद्देश्य राखेर निस्वार्थ भावले जे पनि गरिन्छ त्यो यज्ञ हो। त्यही भएर हामी श्रीमद् भगवद् गीतालाई ज्ञान महायज्ञ भन्छौँ। त्यो ज्ञानको महायज्ञ हो रे। त्यहाँ कुनै आगो बलेन, कुनै समिधा थिएनन् त्यहाँ, न कुनै जौ, न कुनै तिल, न गहुँ, न घिउ, न सुपारी जलाइयो, केही जलाइएन त्यहाँ। भगवान कृष्ण र अर्जुनको बिचमा थाहै नपाइकन 18 अध्याय गीता सम्पन्न भयो। त्यसलाई पनि हामी ज्ञान महायज्ञ भन्यौँ। महायज्ञ हो त्यो। ज्ञानको पनि महायज्ञ हुन्छ। योगाभ्यासको माध्यमद्वारा हामी पूजा गर्छौँ। यो सबै पूजा हो हाम्रो। यो उत्कृष्टतम पूजा हो। हाम्रो ऋषिहरूले गर्नु भनेको पूजा यो हो। त्यसपछि पूजा गर्दा गर्दै शरीरका समस्याहरू मात्रै चढाएर पुग्दैन बाबा, मनका समस्या पनि त चढाउनु पर्यो नि त। शरीरका मनका सबै समस्या चढाए भने बल्ल पूजा भयो। प्रार्थना त भएकै छैन, सुरु भएकै छैन। मैले जब सबै कुरो चढाउँछु, सबै कुरो चढाउने क्रममा बाहिरको कुरो चढाउन थालेँ भने बाँकी रहन्छन्। घर चढाउन सक्दिनँ, श्रीमती श्रीमान चढाउन सक्दिनँ, छोराछोरी चढाउन सक्दिनँ, मेरो पूजा जहिलेसुकै अधुरो हुन्छ। कहिले पनि बाहिर गरिने पूजा पूर्ण हुँदैन, 1% पनि पूर्ण हुँदैन। अत्यन्तै राम्रो हो, गर्नै पर्छ, तर पूर्ण हुँदैन। पूर्ण हुनको लागि त मैले मेरो मन पुरै चढाइदिनुपर्छ। अब एकपटक मेरो मन चढाइदिएँ भने अब के हुन्छ? हिजो अस्ति झगडा गरेको मन पनि आज मैले चढाइदिएँ, त्यो झगडा बाँकी रहनुहुन्छ त अब पूजा गरेपछि? मलाई फलानाले यस्तो भनेको थियो, मलाई फलानीले यस्तो भनेकी थिए, मसँग यस्तो व्यवहार गरेको थियो, मलाई 2 लाख रुपियाँ घाटा लागेको थियो, मलाई फलानाले ठगेको थियो भन्ने कुरा पूजापछि पनि बाँकी रहन्छ भने पूजा चाहिँ भएन, अरू अरू केही भयो त्यहाँ, त्यो धार्मिक कृत्य चाहिँ भएन। पूजाको नाममा केही नक्कली काम चाहिँ मैले गरेँ, त्यो नक्कल चाहिँ भयो, पूजा चाहिँ भएन। असली पूजा भयो भने त मलाई कसले गाली गरेका थिए, कसले मलाई माया गरेका थिए, हिजोसम्म के भयो, को जन्मियो, को मर्यो, मैले कति दुःख पाएँ, कति दुःख पाइनँ, के गरेँ, हरेक पूजापछि निमिट्यान्न भएर सिद्धिनुपर्छ र मन शून्य हुनुपर्छ। यो शून्य मन जब भयो भने यसैलाई प्रार्थना भनिन्छ। प्रार्थनाको बारेमा अङ्ग्रेजीमा एउटा सुन्दर भनाइ छ, त्यो के हो भने, when you are talking to God, it is an exercise. When God talks to you, it is a prayer. म ईश्वरसँग केही बोलिरहेको छु भने त्यो अभ्यास मात्रै हो रे। ईश्वर नै मसँग बोल्न थाल्यो भने बल्ल प्रार्थना हुन्छ रे। अहिले त म बडबडाउँछु श्लोकहरू, ईश्वर त बोल्नै पाउँदैन त, म सुन्दै सुन्दिनँ त खै। ईश्वर पनि बोलिरहेको छ, हामीलाई थाहा छैन कि ईश्वरका ओठ छैनन् होला, मेरा मात्रै ओठ होला, कि ईश्वर बोल्न सक्दैन होला, म मात्रै बोल्ने होला। त्यो सच्चिदानन्द मसँग मैले सुन्छु कि भनेर बोलेको बोलै छ, म चाहिँ थोत्रा श्लोकहरू बडबडाएको बडबडाइ छु, कहिले सुन्ने मैले त्यसलाई? जब म सबै कुरा चढाउँछु पूजामा, कहीँ केही शेष राख्दिनँ, शरीरका वृत्तिहरू पनि चढाइदिन्छु, मनका वृत्तिहरू पनि चढाइदिन्छु। अचानक मभित्र जुन शून्यता जन्मिन्छ, जहाँ विचारका प्रवाह बन्द हुन्छन्, अब सबै प्रवाह बन्द हुन्छन्, समय पनि बन्द हुन्छ, समयातीत अनुभवमा पुग्छु म। त्यसैलाई ध्यान भनिन्छ। त्यसकारणले प्रार्थना शब्दको अर्थ ध्यान हो। हामी ध्यानको जुन अर्थ लगाउँछौँ, ऋषिहरूले प्रार्थना शब्दको त्यही नै अर्थ लगाउनुहुन्छ। तर ऋषिहरू के भन्नुहुन्छ, प्रार्थना गर्नुभन्दा अगाडि हे मनुष्य पूजा त गर, र पूजा गर्दाखेरि केवल सामग्री नचढाऊ, जागा शिशु कक्षा मात्रै कति पढेर बस्छौ, मन चढाऊ मन। मूर्ख होला जो जिन्दगीभर शिशु कक्षामा बसिरहेको छ, जबकि विश्वविद्यालय पढ्न पाइन्छ।
ज्ञान त अनन्त छ, अथाह छ, शिशु कक्षामै बाँच्नुपर्छ भन्ने जरुरी केही पनि छैन। त जब मेरो पूजा सम्पन्न भयो तब मात्रै प्रार्थना हुन्छ। त्यसकारणले शरीरमा भएका समस्या चढाएपछि, मनमा भएका समस्या चढाएपछि अनि बल्ल ध्यान लाग्छ, त्योभन्दा पहिले ध्यान लाग्दैन। ध्यानको घडी कस्तो घडी हो भने हामी प्रारम्भमा भन्दै थियौँ नि कि हाम्रो जीवन ऊर्जा जब बाहिर बगिरहन्छ त्यो कर्म बन्छ। कर्म गर्नु ठिक छ, तर दिनमा 1-2 घन्टा कुरुक्षेत्रमा जान होइन, धर्म क्षेत्रमा जान समय निकाल्नुपर्छ। जिन्दगीभरि हामी कुरुक्षेत्रमा मात्रै गइरहेछौँ जहाँ महाभारतको युद्ध भइरहेछ, तर भगवान कृष्ण बिना, भगवान कृष्ण त लुक्नु भएको छ सारथी भनेर, देखिनु भएको छैन। योद्धा देखिन्छ, सारथी देखिँदैन। सारथीको कुनै अर्थै हुँदैन त्यहाँ। मैले मेरो ऊर्जालाई, मैले मेरो मनलाई बिस्तारै आफूतिर फर्काउन थाल्नुपर्छ, जुनलाई महर्षि पतञ्जलिले पातञ्जलि योगमा अष्टाङ्ग योगमध्ये प्रत्याहार भन्छन्। प्राणायामपछि प्रत्याहार। प्रत्याहार भनेको ऊर्जा मतिर फर्कियो। म आफूतिर फर्किन थालेँ भने नि बल्ल खुसी जन्मिन्छ। म बाहिरतिर फर्केर कहिले पनि खुसी हुन सक्दिनँ। मेरो जीवन ऊर्जा, मेरो जीवन चेतना मतिर फर्किन थालेपछि बल्ल खुसियाली जन्मिन्छ। ध्यान दिनुहोला, जति पनि सद्गुणहरू छन् ती जम्मै प्रत्याहार अथवा आफूतिर फर्किएको जीवन ऊर्जाको कारणले जन्मिन्छ। चाहे खुसियाली होस्, चाहे सुखको अनुभूति होस्, चाहे प्रेम होस्। कुरुक्षेत्रमा कहिले प्रेम जन्मिँदैन। चेतना आफूतिर फर्किन थाल्यो भने बल्ल प्रेम बन्छ। चेतना बाहिरतिर फर्केर प्रेम बन्दैन। अलि दिनमा चेतना बाहिरतिर मात्रै फर्कियो भने त झन्झट बन्छ, तनाव बन्छ, चिन्ता बन्छ, अशान्ति बन्छ। जब आफूतिर चेतना फर्किन थाल्छ, त्यो फर्किँदै गरेको चेतना शान्ति बन्छ। शान्ति के हो? मेरो जीवन ऊर्जा मसँगै फर्कियो भने बल्ल शान्ति हुन्छ। होइन भने त मेरो जीवन ऊर्जा भनेको के हो भने मेरो परिवारको सदस्य हो। बाहिर बाहिर गइरहेछ, घरि व्यवसायमा ठोकिरहेछ, घरि सम्बन्धमा ठोकिएको छ, घरि पदमा ठोकिएको छ। अहिले हामी यहाँ बसेका छौँ भन्ने भ्रम हुनसक्छ, तर हाम्रो मन चाहिँ अन्यत्र कहीँ गइरहेको हुनसक्छ। त्यो बाहिर दौडिरहेको जीवन ऊर्जा हो। म जीवन विज्ञानमा बसेको छु भन्ने भ्रम पनि हुनसक्छ, म गुरुको अगाडि छु भन्ने सोच पनि हुनसक्छ। तर यो आवश्यक छैन कि म गुरुको अगाडि हुँ। म गुरुको अगाडि हुनको लागि त मेरो मन हुनुपर्छ गुरुको अगाडि, छ कि छैन? कि मेरो मन कहीँ भागदौडमा छ, बाहिरतिर अरू केही कुराको याद आयो भने, ध्यान दिनुहोला, अरू केही कुराको याद आयो, भविष्यको कल्पनातिर गयो मन, या चिन्तामा गयो, या विगतका शोकहरूमा गयो मेरो मन भने मेरो ऊर्जा बहिर्मुखी बन्यो, एक्स्ट्रोभर्ट बन्यो। एक्स्ट्रोभर्ट बहिर्मुखी ऊर्जा नै कुरुक्षेत्र हो। इन्ट्रोभर्ट अन्तर्मुखी जब ऊर्जा बन्छ अनि बल्ल धर्म क्षेत्र देखिन्छ, आफूभित्रको धर्म क्षेत्र याद आउन थाल्छ। जब मतिर ऊर्जा फर्किन थाल्यो, आफैतिर ऊर्जा फर्केर आफ्नै भित्रको चेतनामा गएर ऊर्जा ठोकिन थाल्यो, मेरो मन मेरो ध्यान कहीँ बाहिर गएकै छैन भने म कति प्रफुल्ल हुन्छु। अब हेर्नुहोस् त। त्यही भएर कुनै गहिरो खुसीको क्षण आयो भने व्यक्ति आँखा खुला राखेर खुसी हुन सक्दैन। म कहीँ हिँडिरहेको छु, मैले अचानक इन्द्रेणी देखेँ भने गर्छु, एकछिनपछि फेरि आँखा आफै बन्द हुन्छन्। किन? खुसियाली धान्नको लागि आँखा बन्द हुनैपर्छ। बन्द आँखाले मात्रै मनुष्य पुरै खुसी हुन सक्छ। कोही नजिकको मित्र भेट भयो, एकछिन त म आँखा खोलेर हेरौँला, फेरि अचानक आँखा बन्द हुन्छन्। त्यो जुन भाव छ, त्यो जुन खुसियाली छ, त्यो ऊर्जा मनमा अटाउनको लागि मैले आँखा बन्द गरिदिनु पर्ने हुन्छ।
कसरी हुन्छ मेरो ऊर्जा म आफूतिर फर्काउँ, मेरो जीवन धारालाई म आफूतिर फर्काउँ। आफूतिर मैले जीवन धारालाई फर्काएँ भने मेरो जीवनमा शान्तिको, प्रेमको, ध्यानको, करुणाको, सद्भावको, कुनै पनि सद्गुणको कमी हुँदैन। धर्म क्षेत्रतिर फर्किएको ऊर्जाले जीवनका सबै राम्रा गुणहरू आफूसँगै लिएर आउँछ र कुरुक्षेत्रतिर फर्केको मन, बाहिरतिर फर्केको मन अलि दिनमा तनावमा, चिन्तामा, अशान्तिमा, अवसाद, डिप्रेसनमा जान थाल्छ, एङ्जाइटीमा जान थाल्छ, बडो गहिरो चिन्तामा जान थाल्छ, विभिन्न प्रकारका समस्यामा बिस्तारै बिस्तारै मन फस्न थाल्छ। यो मनलाई फस्न दिनु हुँदैन, मनलाई फस्न दिनु हुँदैन। कहिलेकाहीँ खाल्टोमा मान्छे खस्यो भने नि फरक पर्दैन, कसै न कसैले निकाल्छ नि कि आफ्नो बलबुतामा म निक्लिन्छु बाहिर। तर मन खाल्टोमा फस्यो भने के गर्ने? कति गाह्रो हुन्छ मनलाई निकाल्न। जसले आफ्नो मनका समस्याहरू देख्नु भएको छ, जसले उहाँलाई थाहा छ कि मन खाल्डोमा खस्यो भने निकाल्न सयौँ हात्तीलाई एक्लै निकाल्न खोजे जस्तै हुन्छ। त्यसकारणले मनको बारेमा हामी अत्यन्तै चलाक, अत्यन्तै सजग हुनुपर्छ। कुनै पनि कारणले मनलाई तल खस्न दिनुहुन्न। मन तल खस्यो भने आत्मविश्वास पनि खस्छ, जाँगर पनि खस्छ, जोस पनि खस्छ, हिम्मत, साहस सबै कुराहरू खस्न थाल्छन्। जीवन जिउनुको मजा आउन छोड्छ, जीवनको आनन्द आउन छोड्छ। आफूतिर फर्किँदै गरेको चेतनाले सबै आनन्द, सबै खुसियाली, करिब करिब स्वर्गलाई यहीँ लिएर आउँछ। र बाहिर जाँदै गरेको चेतनाले, बहिर्मुखी चेतनाले बिस्तारै नर्क जन्माउँछ। हामी कर्म पनि गर्छौँ, सम्बन्ध पनि बनाउँछौँ, आफ्ना जिम्मेवारी पनि पुरा गर्छौँ, तर हरेक दिन एउटा निश्चित समय आफ्नो चेतनालाई अन्तर्मुखी बनाउनको लागि हामी छुट्याउँछौँ। त्यो गरेनौँ, अब मेरो जीवन ऊर्जा कुरुक्षेत्रतिर दौडिराख्यो भने अब त्यसलाई चाहिँ त्यो बेलगाम घोडा जस्तो हुन्छ, त्यसलाई समात्ने कुरा मसँगै हुँदैन। यो जीवन ऊर्जालाई आफूतिर फर्काउन सबैभन्दा सजिलो हुन्छ श्वासको माध्यमबाट। श्वासभन्दा राम्रो लगाम अरू कुनै पनि छैन। मनको घोडालाई सिधै समात्नुभयो, त्यसले तपाईँलाई सर्वनाश गरिदिन्छ। मनको घोडालाई सिधै नसमात्नु, श्वासको लगाम पकड्नुहोस्। श्वास त धेरै पठाएको छ त ईश्वरले। श्वास प्रश्वासको लगाम ठिकसँग पकड्न जान्यो भने मनको घोडा मेरो नियन्त्रणमा आउँछ, मेरो हातमा आउँछ। अब यो मनको घोडा जता मन लाग्यो त्यतै दौडिँदैन, मैले जता दौडी भन उता मात्रै दौडिन्छ। यहाँबाट एकाग्रता जन्मिन्छ। मेरो मन मैले भनेको दिशातिर मात्रै दौडिन थाल्यो। मलाई राष्ट्रको सेवा गर्नु छ, राष्ट्रको चिन्तन गर भने मेरो मनलाई, अब कहीँ दौडिँदैन, राष्ट्रको चिन्तन गरिरहन्छ मेरो मन। मैले भने अब हरिभक्ति गर्ने हो, अब हरिभक्तिमा लाग मेरो मन। अर्को एक महिना भनेपछि मनको के हिम्मत कि मलाई नसोधिकन दायाँ बायाँ भागोस्। मैले मनलाई भने कि आज म साथीभाइको माझमा छु, साथीभाइसँग रमाइलो गर्नु छ, अब अरू घर परिवारतिर नदौडी, चुपचाप लाएर त्यहाँ बस्नुपर्छ। त्यो मन लगाम यदि ठिक छ भने, श्वासको लगाम यदि ठिक छ भने मनको घोडाले जे हरायो त्यही गर्छ। र मन असाध्यै राम्रो नोकर हो र असाध्यै खराब मालिक हो। मेरो मन मालिक भएको दिन म नोकर हुन्छु र म मालिक भएको दिन मेरो मन नोकर हुन्छ। मन नोकरको रूपमा असाध्यै राम्रो काम गर्छ, तर यो मालिक भन्यो भने जीवनलाई यसले तबाह गरिदिन्छ, पुरै बिगारिदिन्छ। त्यही गरेको छ अहिले मनले हामीलाई। मन मालिक बनेको छ, म नोकर बनेको छु। श्वासले मेरो मनलाई नियन्त्रणमा ल्याउँछ, फेरि फकाई फकाई नियन्त्रणमा ल्याउँछ र मनलाई नोकर बनाउँछ। म मालिक बन्छु। म मालिक बनेको दिन मेरो मनलाई मैले जे काम लगाए पनि हुन्छ। अब मैले जे गर भन्यो त्यही गर्छ, जति गर भन्यो त्यति नै गर्छ, जसरी गर भन्यो त्यसरी नै गर्छ। न चिन्तित हुन्छ मन, न तनावले भरिन्छ मन, न कसैलाई दुःख दिन खोज्छ मन, न आफू दुःख पाउँछ मन। कहीँ त्यो दुःख लिने दिने दुःखको सारा व्यापार छोडिदिन्छ मनले। न कुलतमा जान बाध्य हुन्छ, न केही कुराको पछाडि प्राण फालेर दौडिन्छ। आफ्नो घरमा बसिरहन्छ मन, अराएको काम गर्छ, काम सकेपछि एउटा आज्ञाकारी नोकर चाहिँ चुपचाप लाएर बस्छ मन। काम गरिन्जेल गर्ने कुरुक्षेत्रमा लैजाने मनलाई, तर काम सकिएपछि त धर्मक्षेत्रमा ल्याउनु पर्यो नि मनलाई। जतिखेर सुकै मनलाई कुरुक्षेत्रमा छोडिदिएपछि के हुन्छ? आज हामीलाई जे भयो त्यही हुन्छ। त यो धर्मक्षेत्र र कुरुक्षेत्रमा मनलाई जता मन लाग्यो त्यतै लिएर जान सक्ने माध्यमको नाम श्वास, माध्यमको नाम प्राणायाम। त्यही श्वासको विधिलाई नै प्राणायाम भनिन्छ।
अध्यात्म र व्यवस्थापन मानव मनोविज्ञान, सनातन र नवीनतमको सङ्गम जीवन विज्ञान, सनातन र नवीनतमको सङ्गम जीवन विज्ञान।